गएँ, होम गर्ने दुनियाँ कोठामा ल्याएर पनि गरेँ, के गर्ने अब सबै।
धामी र बाउले त होम त गर्ने हो नि।
त्यही नै हो। अब कोठा नराम्रो छ भनेर कोठा पनि सरे, जहाँ जाँदा पनि त्यस्तै हुन्छ। अनि म त अब काहीँ केही नभएपछि अनि अनि मैले उसलाई सम्झाइदिएँ नि भने अनि अब अर्को त केही छैन, हजुरभाटामा आएको छु म होइन।
हजुर, त्यही त। हजुर, मैले भनेको नि थिएँ नि त। हजुर,
मेरो श्रीमती जे जस्तो भए पनि होइन, मलाई पिर हुन्छ भनौँ अब।
हुन्छ। अब सही ठाउँमा यहाँहरू आउनुभएको छ। यो घडीमा चाहिँ ढिलै भए पनि आउनुभयो होइन।
भेटघाट तिनजना भयो।
मैले अघि नै भनेँ नि त, अब मान्छेलाई अब भर्खरै के भन्छ नि, भर्खरै पाएको भन्दा नि दङ्ग्याउने बित्तिकै छोराछोरीलाई लेकिले भनेर दिइहाल्यो भने चाहिँ अलिक हुँदैन अरे के, मात्तिन्छन् अरे।
अलि मातिन्छन् भनौँ न।
अलिक दुःख गर्दा गर्दा गरेर पायो भने हुन्छ अरे, त्यस्तै के है। अनि पहिला पनि गर्ने भएको, खोज्ने भएको हो होइन, तर त्यो बेलामा चाहिँ लकडाउनको समय थियो।
हजुर।
अनि अब त्यस्तै अलिकति टाइम लाग्यो हजुरहरूलाई। हुन्छ ल, अब हामी प्रार्थना गर्छौँ त्यसो भने।
गरी किन आएको? फोन गरेको त।
अनि गरौँ, अनि हामी उपचार गर्नुपर्छ ल।
चाहिँ होइन, अब धेरै कहानी लामो हुन्छ। अब के भन्छ यहाँ, अब पहिला पनि हजुरहरू जस्तै म पनि जानी झाँक्री लाएर दुनियाँ गएर केही चिज नलाएर अब प्यादासहरू हात पनि नचलेको मान्छे हो म पनि होइन। अनि अब यहाँ आएर म बानेश्वरमा मैले पहिला मेरो एकजना साथी भेटाइदिएर बानेश्वरमा गएर म अभिषेक गरेपछि मैले 7-8 वटा सपना पनि देखिराखेको छु होइन। त्यहाँदेखि मलाई एकदम राम्रो छ। अब पछि लास्टमा पछुताउनु पर्छ, मृत्युपछि पछाडि केही काम लाग्दैन होइन। अहिले नै पछुताउनु पर्छ, हामीले अहिले नै देख्नुपर्छ। यो जस्तो मार्ग राम्रो छ हिन्दूमा त म उहिलेदेखि नै होइन, म राति 2 बजीदेखि म बच्चा बच्चा चाहिँ दर्शन गर्न जान्थेँ र पनि अनि मलाई केही भएन। आखिर मलाई कति चिन्ता लाएर रुँदा कराउँदा हिँड्दा हिँड्दा अब यहाँ आएर म अहिले हजुर अब 7 वर्ष म बानेश्वरमा के भन्छ नारीको बन्ने होइन, नारीको के अरे मम्मी सदस्य, नारीको सदस्य 7 वर्ष बसेँ। अहिले यहाँ मम्मीज्यूसँग आएर बसेको पनि 5 वर्ष कति लाग्यो होला यहाँ आएको। र पनि अब अहिलेसम्म मलाई चाहिँ हेर्नुहोस् यहाँ जस्तो आनन्द र राम्रो होइन, मान्छेले सोच्दैन अहिले होइन, अहिले सोचे मात्रै राम्रो हो, पछि सोचेर राम्रो होइन होइन। यहाँ जस्तो आनन्द र मलाई हेर्नुहोस्, म रातभरि सुत्नु सक्थेन हजुर, म रातभरि नसुतेर म रुनी र कराउने भएर बस्थेँ होइन। मलाई सर्पले डस्न आउँथ्यो, मलाई सुँगुर आउँथ्यो, गाई बस्तु आउँथ्यो, सताउँथ्यो, रातभरि म रुनी र कराउने भएर बस्थेँ। हेर्नुहोस् म अहिले मलाई कोही चाहिँदैन, मेरो नानीहरू कोही छैन, 3टा छोरी विदेश छन्, छोरा एक ठाउँमा बिजनेस गरिरहेको छ, म एक्लै। उहाँ मम्मीज्यूले नै यहाँ उहाँको देवरका उहाँ भाइका कोठा राखिदिनु भयो। अहिले यहाँ बस्छु म, आनन्द प्रार्थना गर्छु होइन, बस्छु। मलाई कुनै केही आउँदैन, कुनै केही लक्का धक्का छैन। यो लकडाउनमा नि म यहाँ नआए पनि म हेर्नुहोस् आफै उपचार गर्ने आफै गर्ने, मम्मीज्यूले नै मलाई उ गर्नुभएको होइन पहिला। अनि मम्मीले त्यो हिल चाहिँ मम्मीले सिकाउनु भएको हो। यहाँ आएको चाहिँ म 12 वर्ष भयो, 12 वर्ष भयो होइन। अहिले मलाई एकदम आनन्द छ हजुर, के गर्नु, मेरो परिवारहरू सबैले बुझ्ने हुन्थ्यो होइन। प्रार्थना गर्दा पनि त्यही भन्छु, हे भगवान् संसारै एउटै भइदिएदेखि होइन, संसारले प्रेमको दियो बालेदेखि यो पृथ्वी पनि कस्तो हुन्छ जस्तो लाग्छ कि मलाई होइन। संसार एक हुनु पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ मेरो मनमा होइन। तर पनि मान्छेले बुझ्दैन हजुर। मलाई यति चिन्ता लाग्छ यो पृथ्वी र यो सत्य मान्छेको अगाडि चाहिँ के अहिले हेर्नुहोस् न, सत्यले जति सत्य काम गर्दै गए पनि हत्याले रात दिन मारेको मारेको छ होइन, नराम्रो गरेको गरेको छ। सत्य मान्छेले बिचरा हेर्नुहोस् त, उहाँहरूले कति सत्य गर्दैछ, उहाँ पछि पछि हत्या गरेको गरेको छ भनेपछि अहिले सत्यलाई हार्नु लगाउनु लागेको हत्याले। हेर्नुहोस् यो सत्य यति राम्रो छ, सबैजना सत्य भयो भने भगवान् यो संसारै कस्तो हुन्छ होला। पृथ्वी हेर्नुहोस्, पृथ्वीमै हाम्रो उहाँ स्वर्ग जस्तो बन्थ्यो। हेर्नुहोस् म यति भन्दै हजुर म।